यो कुनै पनि अपराधका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसको विषयमा प्रश्न उठाउने नैतिक हैसियतै राख्दैन।
किन?
नैतिक हैसियत किन राख्दैन भन्दाखेरि तपाईँ सज्जन हुनुहुन्छ, त्यस कारणले अरूमाथि प्रश्न उठाइरहनु भएको छ। अहिले भिजिट भिसाकै सन्दर्भमा भोलि वास्तवमै सभ्य समाजको एउटा इन्भेस्टिगेसन भयो भने सबभन्दा पहिलो जवाबदेही जिम्मेवारी चाहिँ रवि लामिछाने पनि आउँछ। मलाई विश्वास छ, एकचोटि भारतको लोकसभाको चाहिँ नि संसद चलिरहेको बेला लाइभ पनि दिन्छ, त्यो एकचोटि हेर्न म आग्रह गर्छु। बेलायतको चाहिँ हाउस अफ कमन्समा चाहिँ प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेताका बिचमा प्रश्न उत्तर गरेका विषय तिनीहरू पनि बीबीसीमा आउँछन्। अमेरिकन सिनेटका विषयमा छलफल, अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा बसेका सिनेटमा के अरे सिनेटर र कङ्ग्रेसम्यानहरूको बिचमा भएको त्यो छलफलका विषय पनि प्रश्न एकचोटि त्यो हेर्नुहोस् न। संविधानले श्रीपाद महाराज धिराज चिन्ने नचिन्ने विषय फरक विषय हो। नागरिक स्वतन्त्रतालाई चिन्छै चिन्दैन भन्ने विषय फन्डामेन्टल हो। नागरिक स्वतन्त्रताको सम्मान गर्छै गर्दैन भन्ने महत्त्वपूर्ण हो। नागरिक स्वतन्त्रताको सम्मान गर्छै गर्दैन, संरक्षण गर्छै गर्दैन, प्रवर्धन गर्छै गर्दैन, क्रियान्वयन गर्छै गर्दैन र सम्मान व्यक्त गर्छै गर्दैन भन्ने विषय महत्त्वपूर्ण विषय हो। अमेरिकामा पनि अहिले टोरीवादीहरू छन्। टोरीवादी भनेको बेलायतको राष्ट्र संस्थाले अहिले पनि अमेरिका गबन गर्नुपर्छ भन्ने टोरीवादीहरू छन्।
हामीसँग हुनुहुन्छ नेपाल एकता पार्टीका अध्यक्ष डा.महेन्द्रजँग शाह। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अहिले विभिन्न प्रकरणहरूले देश हल्लाइरहेको छ, तातिरहेछ। ती प्रसङ्गहरूको सबै व्याख्या गर्न त नसकिएला, घन्टौँ लाग्छ। तीमध्ये भिजिट भिसा प्रकरणसँग जोडिएर विभिन्न कुराहरू आइरहेछन्। संसदमा सरकार र प्रतिपक्षबीच छिनाझम्टी नै भएको अवस्था छ। त्यसपछि स्पेनमा भिजिट भिसामा तस्करी, मान्छे तस्करी भए, केही मान्छे उतै गायब भए भन्ने कुराहरू पनि आइरहेछन्। रवि लामिछानेका पार्टीका सांसदहरूले ती कुराहरू पनि उठाइरहेछन्, प्रमाणित पनि भइरहेछन्। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, इन टोटल चाहिँ इन जुन घटनाभन्दा पनि यी अपराधहरू भनौँ न, यो अपराधलाई चाहिँ स्वाभाविक रूपमा लिएको छु मैले। किनभने यो के अरे यो व्यवस्था नै भिडतन्त्रात्मक शासन प्रणाली र के अरे भ्रष्टतान्त्रिक शासन प्रणाली भएको हुनाले यसमा यी घटना परिघटना हुने विषय चाहिँ स्वाभाविक हुन्, यी भइरहन्छन्। जति बेलासम्म नेपाली जनताले आफ्नो स्वर्णिम चेतनाको प्रयोग गरिकन यिनीहरूलाई विस्थापित गर्दैनन् त्यति बेलासम्म यो प्रक्रिया निरन्तरताको प्रक्रिया हो, होइन? त्यस कारणले तपाईँको चाहिँ नि मलद्वारबाट के निस्किन्छ भन्दाखेरि निस्किने त दिशै हो। त्यस कारणले नेपाली जनताको दिमागलाई चाहिँ दिमागका रूपमा परिभाषित हुन सक्यो भने र यिनलाई विस्थापित गर्न सकियो भने अपराधतान्त्रिक गतिविधिहरूकोमा चाहिँ कमी हुने र के अरे पूर्ण रूपमा रोक्न नसकिए पनि एउटा नियन्त्रणात्मक भूमिकामा रहने अवस्था रह्यो, होइन? अन्यथा यो जीवन्त भइरहने विषय हो। अर्को विषय चाहिँ यो कुनै पनि अपराधका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसको विषयमा प्रश्न उठाउने नैतिक हैसियतै राख्दैन।
किन?
नैतिक हैसियत किन राख्दैन भन्दाखेरि तपाईँ सज्जन हुनुहुन्छ, त्यस कारणले अरूमाथि प्रश्न उठाइरहनु भएको छ। तपाईँ अनैतिक हुनुहुन्छ, तपाईँ आचरणहीन हुनुहुन्छ, तपाईँ विचारविहीन हुनुहुन्छ, विचारहीन हुनुहुन्छ, दिशाहीन हुनुहुन्छ, अनि अर्काको बारेमा प्रश्न उठाउने नैतिक हैसियत रहन्छ। जस्तो अहिले भिजिट भिसाकै सन्दर्भमा भोलि वास्तवमै सभ्य समाजको एउटा इन्भेस्टिगेसन भयो भने सबभन्दा पहिलो जवाबदेही जिम्मेवारी चाहिँ रवि लामिछाने पनि आउँछ। हेर्नुहोस् है, त्यो उहाँ रवि लामिछाने मात्र होइन, मुलुकमा भएको 2047 सालबाट 46 सालबाट अहिले भइसकेको अहिलेसम्मका सबै गृहमन्त्री जवाबदेही जिम्मेवार हुनुपर्ने अवस्था छ। त्यस कारणले के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भिजिट भिसाको विषयमा मात्र होइन, नेपालको कुनै पनि अपराधतान्त्रिक अपराधतन्त्रका विषयमा, आपराधिक घटनाका विषयमा प्रश्न उठाउने नैतिक हैसियतै छैन। र अर्को विषय पनि के हो, आज त्यो सुमन श्रेष्ठले अहिले सामाजिक सञ्जालको विषय अलि बुझ्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। उहाँले अहिले हस्ताक्षर अभियानको विरोध गर्नुभएको छ भन्ने आज हेर्नुहोस् है,
हस्ताक्षर अभियान ठिक छैन?
ठिक छैन भनेर, किन ठिक छ छैन भनेर भन्ने विषय जो हामीले बारम्बार त्यो प्रश्नहरू उठाइराखेका थियौँ। अदालतमा सब जुडिस भएको विषयमा चाहिँ सामान्यतया हरकत गरिँदैन, आलोचना गरिँदैन, समालोचना गरिँदैन, त्यो प्रक्रियाका बारेमा प्रश्न उठाउन पाइँदैन। यी विषयहरू चाहिँ के हुन् भने एउटा सभ्य संविधान र कानुनका प्रावधानका विषय एउटा विषय हो जसले अवहेलना र मानहानिको प्रश्न खडा गर्ने भयो। अर्को विषय के हुन्छ भने न्यायिक पवित्रतामाथिको चाहिँ समालोचना गर्न पाइयो, तर यसले के गर्यो भन्नुहुन्छ भने डाइरेक्ट के अरे अदालतमा के अरे चाहिँ अदालतमा चाहिँ के अरे विचाराधीन भएको मुद्दाका विषयमा प्रत्यक्ष रूपमा चाहिँ के अरे अवहेलना हुने कार्य गरेको छ।
अब यो हस्ताक्षर अभियानमा त मनिषा कोइरालादेखि चर्चित मान्छेहरूले हस्ताक्षर गरिरहेछन् होइन।
हेर्नुहोस् है, त्यस कारण होइन, यसो छ, चर्चित भन्ने होइन, उनीहरू योग्यताका आधारमा चर्चित भएका रहेनछन् भन्ने पुष्टि भयो। उहाँहरूको योग्यताको पनि परीक्षण यस्तै क्रियाबाट, मान्छेको योग्यताको परीक्षण आचरणबाट हुन्छ क्या, उसको हरकतबाट हुन्छ, उसको स्वभावबाट हुन्छ मान्छेको योग्यताको परीक्षण। त्यस कारणले कहिलेकाहीँ भन्छ नि, ए फलानाले त यति पढेको रहेछ, त्यो त मान्छे त योग्यै होला, त्यो होइन। योग्यताको परीक्षण चाहिँ आचरणबाट हुन्छ, नैतिकताबाट हुन्छ, स्वभावबाट हुन्छ, हरकतबाट हुन्छ। त्यस कारण
अब त्यसो भने यसो कुरा जस्तै अहिले धेरैले भनिरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको लागि करोडौँले हस्ताक्षर गर्छन् भनिरहेछन् होइन। ल मानौ 2.5 करोडले नै हस्ताक्षर गरे भने त्यसको कानुनी आधार के हुन्छ? रवि जेलबाट निस्किन सक्छन्?
होइन, त्यो त अर्थै छैन, त्यसको त अर्थै छैन, कुनै अर्थै छैन।
त्यसो यो हस्ताक्षरको
त्यो यता सुन्नु, निचहरूले निजतापूर्ण काम गर्छन्, अयोग्यहरूले अयोग्यपूर्ण काम गर्छन्, असक्षमहरूले असक्षमयुक्त काम गर्छन्, होइन? तपाईँको चाहिँ त्यस कारणले यसैकै विषयमा धेरै महत्त्वका साथ प्रश्न गरिरहनु र उत्तर दिइरहनु आवश्यकता पनि छैन। किनभने यो जुन विषय चाहिँ तपाईँ के हो भन्नुहुन्छ भने गोब्रे किराले घर बनायो, गोब्रे किराले घर बनायो, अनि कागले चाहिँ बिष्टा खायो, कागले बिष्टा खायो, कुकुरले दिशा खायो भन्ने कुराका विषयमा हामीले धेरै चर्चा परिचर्चा गर्नु उपयुक्त हुँदैन। इतिहासका कालखण्डले के स्थापित गर्यो भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले र माओवादी भन्दा पनि अझ माथिल्लो दर्जाको र यति छोटो समयमा जो पार्टीको सभापतिका बारेमा प्रश्न उठेका छ, उपसभापतिको बारेमा प्रश्न उठेको छ, इभन चाहिँ नि के अरे अहिले नभएका कार्यवाहक सभापतिको बारेमा प्रश्न उठेका छ, त्यसका पदाधिकारीका बारेमा प्रश्न उठेका छन्, नैतिकताको दृष्टिकोणले पनि उठेका छन्, आचरणका हिसाबले पनि प्रश्न उठेका छन्, कानुनका हिसाबले पनि प्रश्न उठेका छन्, जसको त्यो पार्टीको वैधानिकताका माथि पनि गम्भीर प्रश्न खडा भएका छन्। त्यो त्यो स्तरमा बसेर त्यो स्तरको बारेमा त्यति धेरै चर्चा परिचर्चा गर्नु त्यति सान्दर्भिक पनि हुँदैन।
त्यसो भने अहिले संसदमा देखिया दृश्य होइन अलि लाजलाग्दो पनि देखिया छ।
पनि अत्यन्त निच त्यस्तो विषयमा त वास्तवमा कमेन्ट पनि कहिलेकाहीँ तपाईँ जतिको मान्छे होइन, मलाई विश्वास छ एकचोटि भारतको लोकसभाको चाहिँ नि संसद चलिरहेको बेला लाइभ पनि दिन्छ, त्यो एकचोटि हेर्न म आग्रह गर्छु। बेलायतको चाहिँ हाउस अफ कमन्समा चाहिँ प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेताका बिचमा प्रश्न उत्तर गरेका विषय तिनीहरू पनि बीबीसीमा आउँछन्। अमेरिकन सिनेटका विषयमा छलफल, अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा बसेका सिनेटमा के अरे सिनेटर र कङ्ग्रेसम्यानहरूको बिचमा भएको त्यो छलफलका विषय पनि प्रश्न एकचोटि त्यो हेर्नुहोस् न। अनि
त्यसमा नेपालको संसदमा भएका जुन कुराहरू, सरकार र प्रतिपक्ष बीच छिनाझम्टी भएका कुराहरू, दिएका जवाफहरू हेर्दा चाहिँ के कस्तो लाग्छ?
होइन, मैले यसो तपाईँले एउटै वाक्यमा मैले यसको उत्तर सकेँ होइन, पिउन हुन नसक्ने योग्यता भएको मान्छे मुलुकको प्रधानमन्त्री भयो भने हुने परिणाम चाहिँ यो हो र यो भिडतन्त्रमा र अप्रजातान्त्रिक शासन प्रणालीमा मात्रै सम्भव हुन्छ।
अब यही बीचमा तपाईँहरू त राज संस्थावादी होइन, राजा फर्काउँछौँ, राजालाई सिंहासनमा राख्छौँ भनेर अगाडि बढ्नुभएको होइन।
हो हो
यही बीचमा अहिले श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव भन्ने शब्द लेखेकै कारण राजाका सचिव फणीन्द्र पाठक प्रहरी नियन्त्रणमा पुग्नुभयो। केही घन्टा केरकार गरियो र आइन्दा श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव शब्द नलेख्ने शर्तमा उहाँलाई रिहा गरियो।
होइन, यसमा मैले त्यो तपाईँको नाम के पाठकजी भन्नुभयो होइन, त्यो पाठकजीसँग मेरो भेट भएको छैन होइन, उनीले किन बोलाइएको हो, के प्रयोजनका लागि बोलाइएको हो भन्ने त्यो विषय पनि मलाई जानकारी छैन।
हो, फणीन्द्र पाठक।
र अर्को कुरा उहाँले के अरे प्रहरी कार्यालयमा गरेको चाहिँ कागजको बारेमा पनि मलाई जानकारी छैन। त्यस कारणले त्यो जुन जुन सामाजिक सञ्जाल, पत्रकार, विभिन्न मिडियाहरूमा जुन प्रश्नहरू उठेको छ त्यो तपाईँले भनेकै प्रश्नलाई यदि मैले सत्य मान्ने हो भने त्यो गैर संवैधानिक र गैर कानुनी क्रिया हो। किन क्रिया हो भन्नुहुन्छ भने हामी अहिले भन्दा नभन्दा पनि यसले चाहिँ कन्सेप्चुअल अवधारणा दिँदैन यो गणतन्त्रले। त्यस कारणले हामीले यो गणतन्त्र होइन भिडतन्त्र हो भनेका छौँ। यसको कन्सेप्टले के दिन्छ भन्नुहुन्छ भने यो गणतन्त्र होइन, यो भिडतन्त्र हो र यो अप्रजातान्त्रिक शासन प्रणाली हो भन्ने कुरा पुष्टि गर्छ। यद्यपि हामीले संविधान छ भन्ने पनि मानौँ, संविधानमा भएका प्रावधान पनि हेरौँ, त्यो संविधान मुताबिकको शासन प्रणाली छ भन्ने एकछिनका लागि मान्यौँ भने यो संविधान भनेको के हो भन्नुहुन्छ भने गणतान्त्रिक संविधान जनताका नजरबाट है, जनताका नजरबाट हेर्दाखेरि अत्यन्तै उदार मानिन्छ। त्यसपछि लिबरल कन्स्टिट्युसनको स्ट्याटस यसले गेन गर्छ। लिबरल कन्स्टिट्युसनको र गणतान्त्रिक शासन व्यवस्थाको संविधानको एउटा विशेषता के हुन्छ भन्दाखेरि स्वतन्त्रताहरू असीमित हुन्छन्। स्वतन्त्रताहरू असीमित हुन्छन्। जस्तो मैले मेरा निमित्त श्री छ भनेर डिक्लेयर गर्न सक्छु, कसैले कसैलाई श्री पाँच मान्न सक्छ, कसैले कसैलाई दास पनि मान्न सक्छ, कसैले कसैलाई मालिक पनि मान्न सक्छ। त्यो विषयलाई चाहिँ एक्सेप्टेन्स स्वीकार गर्न सक्ने भनेको भनिने गणतन्त्रात्मक, त्यसलाई मात्र गणतन्त्रात्मक संविधान मानिन्छ र प्रणालीलाई पनि त्यो प्रणाली मानिन्छ। जस्तो उदाहरणको रूपमा मैले तपाईँलाई भने, अमेरिकामा पनि अहिले टोरीवादीहरू छन्। टोरीवादी भनेको बेलायतको राष्ट्र संस्थाले अहिले पनि अमेरिका गबन गर्नुपर्छ भन्ने टोरीवादीहरू छन्। किन त्यो कुरा स्वीकार गरियो त्यहाँ भन्दाखेरि त्यहाँ गणतन्त्रात्मक शासन प्रणाली छ, त्यहाँ गणतन्त्रात्मक संविधान छ भन्ने मान्यताका आधारमा नागरिक स्वतन्त्रताको असीमिततालाई सम्बोधन गर्नका निमित्त टोरीवादीहरूले पनि आफ्नो ओपिनियनहरू सेयर गरेका छन्।
अब यहाँ त नेपालमा श्री पाँच शब्दै प्रयोग गर्न नहुने, श्री पाँच महाराजा धिराज शब्द प्रयोग गर्ने बित्तिकै जेल जानुपर्ने, पक्राउ पर्नुपर्ने भन्ने हुन्छ।
त्यस कारणले होइन, त्यो त होइन, त्यो गर्दा मैले सुरुमा भने नि यो गैर असंवैधानिक हो, गैर कानुनी हो, शासकीय अयोग्यता हो, शासकीय आचरणहीनता हो।
संविधानले दिन्छै दिँदैन।
यो भिन्न तन्त्रमा मात्रै सम्भव हुन्छ, निरङ्कुश तन्त्रमा सम्भव हुन्छ, तानाशाही शासन व्यवस्थामा मात्रै त्यो विषय सम्भव हुन्छ, गणतन्त्रात्मक शासन व्यवस्थामा त्यो चाहिँ सम्भव हुँदैन, मानिँदैन।
त्यसो भने सरकार त के भन्छ भने यो संविधानले श्री पाँच महाराजा धिराज भन्ने चिन्दैन भन्छ।
संविधानले श्रीपाद महाराज चिन्ने नचिन्ने विषय फरक विषय हो। नागरिक स्वतन्त्रतालाई चिन्छै चिन्दैन भन्ने विषय फन्डामेन्टल हो। नागरिक स्वतन्त्रताको सम्मान गर्छै गर्दैन भन्ने महत्त्वपूर्ण हो। नागरिक स्वतन्त्रताको सम्मान गर्छै गर्दैन, संरक्षण गर्छै गर्दैन, प्रवर्धन गर्छै गर्दैन, क्रियान्वयन गर्छै गर्दैन र सम्मान व्यक्त गर्छै गर्दैन भन्ने विषय महत्त्वपूर्ण विषय हो। विषय चाहिँ त्यो महत्त्वपूर्ण। संविधानले चिन्ने, संविधान सबैलाई चिन्ने दस्तावेज पनि होइन। संविधान एउटा डक्ट्रिनल पोजिसन, एउटा दार्शनिक दृष्टिकोण व्यक्त गर्ने दस्तावेज हो। त्यस कारणले दार्शनिक दृष्टिकोण व्यक्त गर्ने दस्तावेजले व्यक्ति चिन्दैन, एउटा दर्शन मात्रै चिन्छ। नागरिक स्वतन्त्रताका विषयमा चिन्छ, किनभने फन्डामेन्टल राइट को संविधानमा व्यवस्था गरिएको छ। त्यतिसम्म पनि योग्यता नभए माने यो मुलुकमा शासकीय योग्यतामा छ। त्यस कारणले मैले अघि तपाईँलाई भने पिउन हुन नसक्ने हैसियत बोकेकाहरू मुलुकको चाहिँ के अरे प्रधान भन्ने पदमा पुग्ने, जस्तो तपाईँको प्रधान भन्ने शब्दले जति सम्बोधन गरिएको छ नि, त्यो अवस्थामा पुग्ने जुन अवसर नेपाली जनताले चाहिँ जसलाई प्रदान गरेका छन् त्यसको दुर्गति र त्यसको परिणति। हिजो यो अस्ति त्यो प्रधानमन्त्रीज्यूले बोले हेर्नुहोस्, सुन्नुहोस् त, तिनवटा छोराछोरी पाउने भन्नु, सुन्नुहोस् है, तिनवटा छोराछोरी सुन्नुहोस् है,
उहाँले ठिक बोल्नु भएन त्यो। 20 वर्षको उमेरमा बिहे गर्नुहोस्, 30, 35, 40 वर्षभित्र 3वटा सन्तान जन्माउनुहोस्।
तिनवटा सुन्नु। अनि त्यो के प्रयोजनका लागि? तस्कर के अरे मानव तस्करका निमित्त, नक्कली भुटानी शरणार्थी बनाउनका निमित्त, मानव तस्करका निमित्त, अनि आफूसँग सँगै जाँदाखेरि गएका मान्छेहरू कहाँ छन् अरे? त्यसको सत्य तथ्य सार्वजनिक गर्नुपर्छ पर्दैन? प्रश्न उठेपछि प्रधानमन्त्रीले त्यो नैतिकता राख्नुहुन्छ हुँदैन, त्यो आचरण त राख्नुहुन्छ हुँदैन, त्यो शासकीय योग्यता प्रदर्शन गर्नुपर्छ पर्दैन? अनि म चाहिँ गणतन्त्रात्मक शासन प्रणालीको प्रधानमन्त्री हुँ भनेर दाबी गर्नेले त्यो नैतिकता राख्छै राख्दैन, त्यो हैसियत राख्छै राख्दैन, त्यो ल्याकत राख्छै राख्दैन।
तर प्रधानमन्त्रीज्यूलाई त देशको त धेरै चिन्ता लागेको रहेछ होइन? युवाहरू भटाभट देश छोडेर बाहिरिरहेका छन्। भएका देशमा युवा पनि 40 वर्ष 35 वर्षमा बिहे गर्छन्, अनि बिहे गरेर एउटा सन्तान जन्माउनु पनि मुस्किल छ। त्यही भएर उहाँले ऋणात्मक पपुलेसन हुन थाले पछाडि बाध्य भएर अब चाहिँ 3टा सन्तान जन्माउनु पर्यो, हाम्रो पपुलेसन घट्न लाग्यो, युवाहरू विदेश बाहिरे, त्यसकारण ती 3जना चाहिँ जन्म भन्नुभयो नि होइन?
कसका कारणले? हेर्नुहोस्, यो अत्यन्त उत्तेजनात्मक र आवेशप्रेरित प्रश्न हो। हेर्नुहोस् है, कसका कारणले मुलुक ऋणात्मक पपुलेसनमा गएको, त्यो विषयको जवाबदेही जिम्मेवार को हो? त्यो प्रश्नमा सोच्नुपर्छै पर्दैन। अनि तपाईँहरू नेपाली आमा हेर्नुहोस् त, यस्तो पीडादायी अवस्था छ। नेपाली आमाको गर्व, नेपाली आमाको गर्व नेपाली जनताको वीर्य, नेपाली के अरे पुरुषहरूको, नेपाली पुरुषहरूको वीर्य र नेपाली जनता के अरे आमाहरूको गर्भ भनेको संसारमा चाहिँ के अरे तपाईँको श्रमिक उत्पादन गर्ने मेसिन हो। अनि त्यो मेसिन, त्यो अन्तर्राष्ट्रिय बजारमा श्रमिकहरू उत्पादन गर्ने त्यो वीर्य र त्यो चाहिँ के अरे तपाईँको चाहिँ अन्डकोश, के अरे त्यो अन्डकोश त्यो हो, त्यो प्रयोजनका निमित्त हो नेपाली जनताको।
अब डाक्टर साहब, मैले यहीँनिर रोकेँ तपाईँलाई।
यो हो। त्यस कारणले यस्ता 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 चाहिँ के अरे विवेकहीन, आचरणहीन, नैतिकहीन, चरित्रहीन, अयोग्यता के अरे अयोग्यताको पराकाष्ठा, निजताको पराकाष्ठा अभिव्यक्ति गर्नु हुँदैन सार्वजनिक पदस्थापन बस्ने व्यक्तिले।
अब केही वर्ष अगाडि एक दुईवटा यस्तै समाचार छापिया छ, नेपाली पुरुषको वीर्य र महिलाको डिम्ब नेपालबाट तस्करी हुँदो रहेछ, करोडौँ अरबौँ रुपियाँमा चाहिँ युरोप पुग्दो रहेछ, अमेरिका पुग्दो रहेछ, थाइल्यान्ड पुग्दो रहेछ, तस्करी हुँदो रहेछ होइन। वीर्य र डिम्ब तस्करी भएर उहाँ उहाँ पुग्दा रहेछन्। त्यो वीर्य र डिम्ब चाहिँ यहीँ सदुपयोग गरेर यहीँ बच्चा जन्माए हुँदैन?
होइन नि, मैले त्यो विषय के हो भने
तर प्रहरीलाई यो कुरा थाहा छ, उहाँहरू सार्वजनिक गर्न चाहनु हुँदैन।
होइन, यसो यसो हेर्नुहोस्।
डिम्ब र वीर्य त तस्करी हुँदो रहेछ नि नेपालमा त।
त्यस कारणले मैले सुरुमा तपाईँलाई कहिलेकाहीँ एउटै वाक्यले पनि एउटा एज ए होल दर्शनको चाहिँ बिम्ब देओस् भन्ने शब्दका कारणले मैले के भने यो भिडतन्त्रात्मक शासन प्रणाली र अराजतान्त्रिक शासन प्रणालीको यसमा राज्यका कुनै पनि मेकानिजमले त्यो किसिमले प्रोपर ढङ्गले क्रियान्वयन गरेको अवस्था छैन। तपाईँलाई मैले प्रिन्ट गरेर पनि राखेको छु, कुनै त्यो सौभाग्य प्राप्त होस्। मैले थोरै उदाहरण मात्रै दिएँ, त्यसलाई बारम्बार दोहोऱ्याएको चाहिँ मैले होइन। अमेरिकन एम्बेसीले एसपिबीका सन्दर्भमा नेपाली सेनाको प्रधान सेनापतिले हस्ताक्षर गरेको भन्ने जुन पेपर आउनुको अघिल्लो दिन बेलुकी प्रभुराम शर्माले के भनेर प्रेस विज्ञप्ति निकाल्न लगायो भने नेपाली सेनाले यो सम्बन्धमा कुनै ठाउँमा पनि हस्ताक्षर गरेको छैन भन्यो। त्यसको दिउँसो के गर्यो, संसदमा गएर अहिले भीमरावलाई बहुत महान देख्ने मान्छेहरू पनि छन्। मैले भीमरावजीको योग्यता देखेर मलाई अत्यन्त ठुलो दुःख लाग्छ। उहाँसँगै प्रभुराम शर्मासँग सँगै बस्नु भएको थियो। त्यत्तिको चाहिँ नि के अरे तपाईँको चाहिँ नि त्यत्तिको योग्यता छु भनेर जुन सार्वजनिक रूपमा त उहाँ मलाई भीमरावल भने गर्व लाग्थ्यो। जुन त्यस दिन उहाँले भीमरावलजीले प्रभुराम शर्माका अगाडि जुन आत्मसमर्पण गर्नुभयो त्यो पत्रका सम्बन्धमा, त्यो गरेका क्रियाका सम्बन्धमा भीमरावलाई त्यो विषयमा जानकार हुनुहुन्थ्यो। त्यसकारण हेर्नुहोस् है, त्यो दुईटा पत्र मैले एकै ठाउँ राखेको छु है, फेरि यो मैले प्रिन्ट गरेर राखेको छु। एकजना मित्रले फेरि त्यो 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 के अरे तपाईँको नेपाली सेनामा भएका सम्पूर्ण गतिविधिको चाहिँ एउटा चाहिँ किताबै बनाएर मलाई दिनु पनि भएको छ, जो अलरेडी के अरे समाजमा सार्वजनिक छ। अलरेडी तपाईँहरूको मिडियामा त्यो विषयहरू सार्वजनिक छन्, त्यसको कट्ठा गरेर मलाई दिनुभएको छ। त्यो तपाईँलाई म देखाउँला, एकदम त्यसैका विषयमा छलफल गरौँला।
हुन्छ,
हेर्नु, यस्तो दुःखदायी र यस्तो पीडादायी अवस्थामा अनि के अरे तपाईँको चाहिँ प्रधानमन्त्रीको पदस्थापनमा बसेको मान्छेले त्यस्तो विषय बोल्नुहुन्छ, परीक्षण गर्नुपर्छ। अनि सभ्य देशमा भयो भने यसरी बोलियो भने परीक्षण हुन्छ। अहिले फेरि तपाईँको चाहिँ यस्तो यस्तो किसिमले विकास भएको रहेछ कि तपाईँले चाहिँ एज अ होल जीवनमा के के वाक्यांश बोल्नुभयो, अथवा तपाईँको एज अ होल जीवनमा तपाईँले कतिवटा इन्टरभ्यू लिनुभयो, त अथवा कुनै एउटा चाहिँ अलिकति माथिल्लो लेभलका मान्छेले चाहिँ एज अ होल जीवनभरि कस्ता कस्ता वक्तव्य दियो भनेर त्यो वक्तव्यलाई चाहिँ एक ठाउँमा ल्याएर हालिदियो भने त्यसको एज अ होल क्यारेक्टर र चरित्रका बारेमा अभिव्यक्त गर्ने के अरे तपाईँको चाहिँ नि एप्सहरू पनि आइसकेको छ। अहिले अमेरिकाको राष्ट्रपति ओबामाको बारेमा एज अ होल के अरे तपाईँको चाहिँ उहाँले दिएका वक्तव्यको बारेमा परिचर्चा गरेर उहाँको चरित्रको बारेमा प्रश्न गरिएको छ। डोनाल्ड ट्रम्पका विषयमा त्यस्तै गरिएको छ। त्यस कारणले यो जमानामा पुगिसकेपछि तपाईँले त्यो ढङ्गको अत्यन्त निजताको पनि एउटा प्रकाष्ठा र के अरे पदस्थापनको चाहिँ अत्यन्त निन्दा हुने प्रकृतिको चाहिँ के अरे तपाईँ भाषा वाक्य प्रयोग गर्नु हुँदैन। त्यस कारणले यी कुराहरू भिडतन्त्रमा मात्र सम्भव छन्। त्यस कारणले हामीले के अरे गणतन्त्रात्मक शासन प्रणालीको अन्त्य र राजसंस्थात्मक शासन प्रणालीको प्रादुर्भाव हुनुपर्छ मुलुकमा भनेर त्यसै प्रश्न उठाएका होइनौँ।
सम्भव छ राजा फर्किनुहुन्छ?
छ
20 वर्ष भइसक्यो,
हामी होइन, 20 होइन वर्ष त लाग्छन्, केही वर्षहरू लाग्छ। के किन होइन, म होइन, राजसंस्थात्मक शासन प्रणाली अपरिहार्यता छ, स्वाभाविक छ र प्राकृतिक छ।
तर तपाईँ ढुक्क हुनुहुन्छ।
तपाईँले पनि मसँग चिनजान भएको 2-4 महिना हाम्रो बढोत्तरी कुन ढङ्गले भएको छ, हाम्रो बढोत्तरी कुन ढङ्गले भएको छ भन्ने कुराको यहाँले पनि त्यो के अरे अनदेखा गर्न सक्नुहुन्न। त्यस कारणले हामी विश्वस्त छौँ। विश्वस्त भएकै कारणले हामी त्यसमा लागिराखेका छौँ। अब यसको परिणाम के हो भन्नुहुन्छ भने हामी अत्यन्त इमान्दारिताका साथ अगाडि बढेका छौँ, अत्यन्त इमान्दारिताका साथ। हामीले तपाईँले पनि राष्ट्र संस्थात्मक शासन प्रणाली चाहने यसका कारणले कसैलाई क्षति पुगिन सकेको त्यसको लागि म क्षमा प्रार्थी छु। तर राष्ट्र संस्थात्मक शासन प्रणाली भनेर बाटामा गिराउने, मतदान केमा गर्नुभयो भनेर प्रश्न सोधिन बित्तिकै वाक्य नै फिर्ता नहुने र फेरि भेटघाट गर्न पनि नआउने त्यो किसिमको अवस्था सिर्जना भएको छ। रहेछ के भन्नुहुन्छ भने त्यो त एकदम यस्तो प्रश्न रहेछ कि त्यो त तपाईँले एउटा घाँटीमा कक्रकै समात्यो भन्ने हुन्छ नि, कक्रकै। अघिपछि सधैँ राष्ट्रिय झन्डा बोकेर चाहिँ नि के अरे राष्ट्र संस्थात्मक शासन प्रणाली भनेको छ। त्यसपछि मैले के सोधेँ भने त्यहाँ तपाईँहरू किन एउटा अनुशासित ढङ्गले एउटा युनाइटेड हुनुहुन्न त तपाईँहरू भनेर मैले।